Hello, good morning. आज दोस्रो दिन बिहानको 9:15 बजिसकेको छ। म अलि धेरै बेर सुतेछु। साथीहरू सबै अहिले बाहिर हिँडिसकेका छन्। अब म पनि आजको यो यात्रा सुरु गर्न गइरहेको छु। साथीहरू हिँडिसकेको हुनाले म उहाँहरूलाई खोज्न हिँडिरहेको छु। यो रहेको छ यहाँको भूकम्प पछाडि पुनर्निर्माण गरिएको एउटा बस्ती, जसलाई चाहिँ अहिले होमस्टेको रूपमा रूपान्तरण गरिएको छ। 你好。你好。
你好。吃早餐。
You work here?
Huh?
You work here? Hello, 你好。
यहाँ हिमाली पहाडीको नयाँ गाउँ हो, भूकम्प भएपछि निर्माण।
这个村标的一个建设，是一个中国最有名的一个设计大师设计的。它有一个专，它有一个建设法是被一副老百姓拿出来，它的高度是44。
यो पश्चिमी सिचुवान प्रान्तीयको यो घर भएको स्टाइलको हो।
新式的，以前老式
यो पुरानो यस्तो होइन, यो नयाँ स्टाइलको हो।
भूकम्प प्रतिरोधी हो।
待会儿看知青房能看到以前老的。
पछि यो पुरानो गाउँको पुरानो घर हेर्न पाइन्छ पछि।
边界边车。
当时就在附近。
就在附近。
回来那情况，咱们这边是产很多玉米，是吗？他看很多，好多玉米，主产玉米。
对，
哎，我们这个地方是主产玉米，不出产。
पश्चिमी सिचुवान प्रान्तमा रहने पुरानो मोडलका घरहरूमध्ये एउटा यहाँ नमुना घर रहेको छ। यो चाहिँ 70 वर्ष पुरानो घर हो। यो काठ र बाँसबाट बनेको छ। चिनको यो सिचुवान प्रान्तको पश्चिमी क्षेत्रमा चाहिँ यस्ता खालका घरहरू चाहिँ रहने गर्दथे।
चीनमा त्यतिखेर एउटा नीति थियो, यो सहरी क्षेत्रको युवा, वैज्ञानिक युवाले गाउँलाई सहयोग गर्नुको लागि सबै गाउँमा आएको थियो। अनि त्यतिखेर यो घर गाउँका सबभन्दा राम्रो थियो, त्यसैले उनीहरू सबै यहीँ बस्थ्यो।
यो चाहिँ युवा वैज्ञानिकको घर भन्नुभयो?
होइन, होइन, होइन।
चिनिया वैज्ञानिक बसेको।
यो बसेको मात्रै।
चिनिया वैज्ञानिक बसेको घर।
युवा।
वैज्ञानिक युवा।
चिनको सिचुवान प्रान्तमा रहने पुराना घरहरूमध्ये यहाँ एउटा चाहिँ घर रहेको छ, 70 वर्ष पुरानो। त्यो घरको भित्र कस्तो छ त्यो म तपाईँलाई देखाउन गइरहेको छु।
यो चाहिँ बेडरुम रहेको छ। यो चिनिया नागरिकले लगाउने पुरानो मोडलको कपडा। यहाँ चाहिँ अन्न राख्ने ठाउँ रहेको छ। यो मकैको खोयाहरू देखिन्छ। त्यसपछि यहाँ रहेको छ यो चाहिँ आगो बाल्ने ठाउँ। यहाँ चाहिँ वरिपरि बस्ने र बिचमा आगो बालेर आगो ताप्ने ठाउँ रहेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा भाँडो छ। यो चाहिँ पानी भर्ने भाँडो रहेछ। यहाँको पानी सङ्कलन गर्ने काठको भाँडो। यस्तो रहेको छ पुरानो स्टाइलको चिनिया घर। अब हामी यो घरभन्दा मुनि जाँदैछौँ। यो चाहिँ हँसिया लगायतका यो सामानहरू रहेको छ। चिनको यो हिमाली पहाडी गाउँमा चाहिँ तीन खालका नमुना घरहरू देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा। यो घर चाहिँ आधुनिक शैलीको घर हो, यो तपाईँले जुन देखिरहनु भएको छ। र यो घर सँगसँगै यहाँ चाहिँ भविष्यको घर पनि रहेको छ, जुन चाहिँ सिसाबाट बनाइएको छ। यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो सिसाबाट बनाइएको घर, यो चाहिँ भविष्यको घर। र यहाँ चाहिँ 70 वर्ष पुरानो घर पनि रहेको छ। यो चाहिँ सिचुवान प्रान्त, पश्चिमी सिचुवान प्रान्तका स्थानीय बस्ने 70 वर्ष पुरानो घर रहेको छ। चाहिँ पानी सङ्कलन गर्ने ढुङ्गाको भाँडो रहेको छ।
不了，这个是龙不能玩水。
स्नो माउन्टेन भिलेजको यो चाहिँ 19 नम्बरको घर रहेको छ। र यहाँ चाहिँ पसल रहेछ एउटा। यहाँ चाहिँ उहाँको पसल रहेछ। यहाँ लेखिएको छ पान्डा होम टाउन। यो चाहिँ पान्डाको राजधानी पनि रहेछ यो यायान भन्ने सहर चाहिँ। र यो चाहिँ यहाँको एउटा पर्यटकीय स्थल रहेछ। यहाँ चाहिँ पर्यटकहरू घुम्नका लागि आउने रहेछन् चीनबाट, साथसाथै विदेशबाट पनि यहाँ चाहिँ पर्यटकहरू चाहिँ घुम्न आउने गर्दा रहेछन्। अघि हामीलाई यसबारेमा जानकारी दिनुभएको थियो। यो चाहिँ भ्यू टावर जस्तै रहेछ। यहाँबाट चाहिँ यो स्नो माउन्टेन भिलेजबाट देखिने दृश्यहरू हेर्न सकिने रहेछ। र यहाँबाट निकै नै सुन्दर दृश्य देख्न सकिन्छ। खोलो बगिरहेको छ र खोलाको किनारमा चाहिँ अत्याधुनिक सहर रहेको छ। यो खोलाको किनारमा दुवैतर्फ अत्याधुनिक भवनहरू निर्माण भएका छन्। र पहाडी क्षेत्रमा पनि यति भव्य विकास हुन सक्छ भन्ने कुराको चाहिँ चीनले एउटा उदाहरण प्रस्तुत गरेको छ।
संस्कृति संरक्षण गर्ने त्यो एउटा यो
यहाँ एउटा पूजा स्थल रहेको छ। यहाँ चाहिँ हरेक महिना चाहिँ एकपटक पूजापाठ गरिँदो रहेछ। यो स्थानीय यहाँको पूजापाठ गर्ने ठाउँ।
19 तारिक भनेको यो चिना परम्पराको हरेक महिनाको 19औँ दिन।
के हुन्छ 19औँ दिन?
19औँ दिन।
यहाँ के पूजापाठ हुन्छ?
यहीँ सबै यहीँ पूजाआजा गर्न।
त्यो अवसर पारेर 19औँ दिन परेको, त्यत्तिकै पारेको?
त्यत्तिकै होला। यो 100 वर्ष इतिहासको यो पुरानो घर हो। अनि भूकम्प जाँदाखेरि धेरै ध्वस्त भएको थिएन। अब भित्र मान्छे बस्दैन। अनि पछि यो घरलाई एउटा सङ्ग्रहालयको रूपमा बनाउने।
ए, सङ्ग्रहालय।
हो।
यहाँ चाहिँ एउटा 100 वर्ष पुरानो घर रहेको छ, झन्डै एक शताब्दी अगाडिको पुरानो घर। यसलाई चाहिँ भूकम्पले पनि ध्वस्त बनाएको थिएन। यो घर अझै पनि रहेको छ। यो घर कस्तो छ म तपाईँलाई देखाउँदैछु।